देशीले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी नेपालीकी छोरी। आर्थिक अवस्थालाई कमजोर मेरो होइन घरमा, अनि खाना लाउन त मजाले पुग्छ होइन, बट त्यो मेरो लागि हुन्छ नि खर्च गर्नलाई, मेरो लागि म म्युजिकलाई अगाडि बढाउनलाई, करियरको लागि बढाउनलाई पैसा हुँदैन थियो क्या मसँग। त्यही भएर म म्युजिकका लागि, म्युजिकलाई सपोर्ट दिनलाई च्याउ खेतीमा काम गर्न आएको। बाटो देखाउन तिमी मलाई, बाटो देखाउन, बाटो देखाउन, अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकार। तर मलाई चाहिँ जहाँसम्म लाग्छ म योपालि जाँदिनँ होला क्या होइन। त्यो आइडल भनेको एउटा ठुलो प्लेटफर्म हो नि त होइन, त्यो ठाउँसम्म पुग्नलाई ममा त्यति क्षमता छैन कि जस्तो लाग्छ क्या। त्यही भएर एकपल्ट सिकिसकेर अलिकति थोरै आफूमा केही ज्ञान होस् अनि जाने सोचिरहेको छु। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you.
सुरुमा मैले तपाईँलाई एउटा आफै गीत चुज गर्छु, तपाईँले गाउनुपर्ने हुन्छ। सके पनि नसके पनि दर्शकको लागि अलिकति गाउनुपर्ने हुन्छ, नडराएर गाउनुपर्ने हुन्छ। त्यस्तो अप्ठ्यारो गीत छैन, निकै नै चर्चामा आएको गीत छ अहिलेको गलबन्दी।
गलबन्दी हो त।
यस,
मलाई गीतै गाउन आउँदैन फेरि त्यस्तो।
लोकधुरी गीत गाउन आउँदैन हजुरलाई?
हजुर, मजाले आउँदैन।
ए, यो गलबन्दी भन्दा फेरि अर्को गीत सुन्छौँ हामी, निशान भट्टराईको भिजिट भिसामा।
हुन्छ ल।
हस्।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। Thank you. यति नै।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
हजुर।
भुइँ छोडेर पश्चिम दिशामा उड्ने सोच छ कि छैन?
सोच म त नेपालमा बस्ने हो, एकदम।
नेपालमै बस्नुहुन्छ।
हजुर। प्रोग्रामको लागि त्यस्तो अपर्च्युनिटी आयो भने जाने हो।
यस। योभन्दा अगाडि तपाईँले च्याउ खेती पनि गर्नुभएको थियो भन्ने हामीले पनि सुन्यौँ।
हजुर।
अलिकति तपाईँको पृष्ठभूमितर्फ पनि जाउँ है, अलिकति ब्याकग्राउन्ड।
हुन्छ।
तपाईँ त्यो गाउँको त्यो ठाउँकोदेखि यहाँ काठमाडौँसम्मको यात्रा, यो जोर्नी कस्तो रह्यो, अलिकति सेयर गरौँ न कुराहरू।
जोर्नी एकदम म पुरा यस्तो थिएँ क्या, म यो काठमाडौँ च्याउ खेती म काठमाडौँ आएर गरेँ नि त। अनि यो च्याउ खेतीको लागि आएको थिएँ। खास विशेष चाहिँ म यो इन्टरभ्यूमा भन्दाखेरि पनि त्यहाँनिर त्यही भनेर आएको थिएँ होइन। तर त्यस्तै अब यो च्याउ खेती गरिरहेको थिएँ, अनि त्यस्तो एउटा मौका आयो क्या, अनि गर्ने भनेपछि अनि विनय सर आउनुभएको थियो, अनि म भोलि पर्सितिर आउँछु भन्नुभएको थियो, एकैचोटि आइदिनु भयो क्या काम गर्दा गर्दै। अनि त्यस पछाडि मिडियामा हल्का आएँ म अगाडि।
त्यहाँदेखि मिडियासँग जोडिनु भयो।
हजुर।
कस्तो लाग्छ अहिलेको भर्खरको युवा हुनुहुन्छ है, भनौँ न यो टिनेज अवस्थामै हुनुहुन्छ, योभन्दा अगाडि च्याउ खेती पनि गर्नुभएको थियो, कस्तो हुँदो रहेछ च्याउ खेती गर्दाको अनुभव?
हजुर। च्याउ खेती म पहिलादेखि नै गरेको, पहिलादेखि भन्दा 2 वर्ष भयो गरेको। अनि गाह्रो हुन्छ काम गर्न त। अनि जस्ट यो म्युजिकलाई म पछाडि सपोर्ट गर्नलाई काम गरेर आउँछु क्या, पैसा कमाउनलाई होइन, म्युजिक अगाडि बढ्नलाई पैसा चाहिन्छ नि त, सो त्यसको लागि गरेर आउँछु।
यो टिनेज अवस्थामा आफूसँगको साथीहरू स्कुल कलेज धाइरहँदाखेरि अहिले त यो विशेष गरी भनौँ न नयाँ नयाँ प्रविधि पनि भित्रिआएको छ, सम्पूर्ण कुराहरू सिक्ने क्रममा एउटा युवाले, भर्खरको युवाले यसरी च्याउ खेतीमा लागिरहँदाखेरि कस्तो प्रकारको रेस्पोन्स आउँदो रहेछ?
होइन, सबैको यस्तो हुन्छ, जसलाई जस्तो हुन्छ अब त्यस्तै स्वीकार्नुपर्छ नि त होइन। अनि अब सबैले आफूले भने जस्तो सोचे जस्तो हुँदैन।
अनि म त जे छु ठिकै छु जस्तो लाग्छ। च्याउखेतीमा आएरै हो नि त म यहाँ त मिडियासँग जोडिएको अझ मजाले। सो जे छ ठिकै छ भन्न चाहन्छु।
अलिकति फ्यामिलीको पनि कुरा गरौँ, अब तपाईँको गाउँ तपाईँको ठाउँको कुरा गरौँ, विशेष गरी कहाँदेखि काठमाडौँ आइपुग्नु भएको?
म सुरुमा चाहिँ अब सबैको यस्तै हुन्छ, आर्थिक अवस्थालाई कमजोर मेरो होइन घरमा, अनि खाना लाउन त मजाले पुग्छ होइन, बट त्यो मेरो लागि हुन्छ नि खर्च गर्नलाई, मेरो लागि म म्युजिकलाई अगाडि बढाउनलाई, करियरको लागि बढाउनलाई पैसा हुँदैन थियो क्या मसँग। त्यही भएर म म्युजिक यता लागि म्युजिकलाई सपोर्ट दिनलाई च्याउखेतीमा काम गर्नु आएको।
कुन ठाउँदेखि आउनुभएको काठमाडौँ?
झापा।
झापादेखि।
हजुर।
त्यो झापाको त्यो तराईको ठाउँको होइन, विशेष गरी त्यहाँ त विभिन्न खालको मुभमेन्ट छ, त्यो आफैमा त्यति राम्रो ठाउँ हो है।
हजुर। हजुर।
तपाईँले झापा छोडेर काठमाडौँ आउनु चाहिँ मन सङ्गीतको लागि मात्रै हो लागेको?
विशेष गरी त्यसको लागि भन्नुपर्छ।
विशेष गरी त्यसको लागि लागेको।
हजुर।
झापामा थुप्रै प्रतिभाहरू, राम्रो उदाउँदा प्रतिभाहरू छन् है।
हजुर।
त्यहाँको भनौँ न एउटा हुरीमा बलेको दियो जुन भनेर चिनिन्छ, हिलोमा फुलेको कमल भनेर चिनिन्छ अशोक दर्जीलाई, उहाँ पनि झापाकै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
झापाबाट यसरी थुप्रै प्रतिभाहरू आइरहँदाखेरि विशेष गरी झापालाई यसरी सबैले नवप्रतिभाहरू आर्टिस्टहरूले चिनाइरहँदाखेरि आफ्नो जन्मभूमि, आफ्नो कर्मथलो, जुन कर्मथलो जहाँ भए पनि जन्मथलोलाई कसरी सम्झिनुहुन्छ?
हजुर। कसरी सम्झिनु त, ठिक छ, म राम्रो ठाउँमा जन्मेँ होइन, सबैजनाको सपोर्ट माया पाइरहेको छु नि त, एकदम सपोर्ट गर्नुहुन्छ। सो त्यही हो, म एकदम सपोर्ट पाइरहेको छु जस्तो लाग्छ।
अब दर्शकहरूको लागि कुन गीत सुनाउनुहुन्छ?
सुमित पाठकको सुरमा रहेको समाचारमा गीत।
हस्।
अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा, कुरा बदलिसकेको छ रे नि आजकल समाचारमा। अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा, कुरा बदलिसकेको छ रे नि आजकल समाचारमा। तिमी मेरो दायाँ हिँडन, तिमी मेरो दाहिने हात समाउन, तिमी मलाई सुमसुम्याउन पुलपुल्याउन मलाई जजाकाउन, अनि तिमी मलाई बाटो देखाउन, बाटो देखाउन, तिमी मलाई बाटो देखाउन, बाटो देखाउन। अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा। Thank you.
बेकारमा कुनै पनि कुराहरू नसोच्नु होला है, टाइमलाई सदुपयोग गर्नु होला, समयलाई। सुमित पाठक पनि झापाको हुनुहुन्छ, अस्मिता अधिकारी पनि झापाको।
हजुर।
उहाँले योभन्दा नेपाल आइडल सिजन 2मा भनौँ न उपाधि जित्न सफल नभए पनि तर सेकेन्ड रनअप हुनुभएको थियो सुमित पाठक। विशेष गरी सुमित पाठक झापाको एकदम राम्रो प्रतिभा।
हजुर हजुर।
कसरी हेर्नुभएको छ सुमित पाठकलाई, कसरी चिन्नुहुन्छ कि चिन्नुहुन्न झापाको?
सुमित पाठकलाई चिन्नु भने त्यही त होइन, अब आइडलहरू सबले चिनिहाल्नुहुन्छ, म त्यही आधार चिन्छु। एकदम सुमित पाठकको मलाई भोइस मनपर्छ क्या, क्लासिकल टाइपको छ नि त, सो एकदम राम्रो लाग्छ सुमित पाठक।
मनपर्छ।
हजुर।
नेपाल आइडल सिजन 3 सुरु भइसकेको छ, के छ तपाईँको सोच?
हजुर। यसपालि पनि आइडल हेर्ने हो, अर्को पालि चाहिँ जान्छु होला जस्तो लागिरहेको।
यसपालि जानुहुन्न?
यसपालि जाँदैन म।
किन, आफूलाई त्यति तयारी नभएको कारणले हो या जान मन?
अब बिचैमा अब ल ठिक छ जाउँ भन्यो भने त अब थाहा छैन होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ म योपालि जाँदिनँ होला क्या होइन। त्यो आइडल भनेको एउटा ठुलो प्लेटफर्म हो नि त होइन, त्यो ठाउँसम्म पुग्नलाई ममा त्यति क्षमता छैन कि जस्तो लाग्छ क्या। त्यही भएर एकपटक सिकिसकेर अलिकति थोरै आफूमा केही ज्ञान होस् अनि जाने सोचिरहेको छु।
निकै नै राम्रो सोच छ। विशेष गरी हजुरलाई अलिकति सेन्टी टाइपको अलिकति क्लासिकल गीतहरू पनि राम्रो गाउनु हुँदो रहेछ।
हजुर।
हामीले यसै गीतबाट थाहा पायौँ जुन सुमित पाठकको गीतबाट है।
हजुर हजुर।
अब दर्शकवृन्दको लागि, किन भन्दा मैले अघि नै सुरुमै जोडिसकेको छु, आज म अलिकति बढीभन्दा बढी गीत गाउन पठाउँछु किनकि मलाई तपाईँको आवाज राम्रो लागेको छ।
हजुर।
दर्शकवृन्दलाई कस्तो लाग्थ्यो सल्लाह सुझाव कमेन्ट दिनुहोला, कमेन्ट लेखमा लेख्नुहोला है आफ्नो प्रतिक्रियाहरू। अब चाहिँ दर्शकवृन्दको लागि कुन गीत सुन्छौँ फेरि?
देशले रगत भन्ने आउँछ नि त है।
हस्।
देशले रगत मागे मलाई बलि चढाऊ, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। Thank you.
राम्रो छ। मम्मी बुवालाई कसरी सम्झिनुहुन्छ अहिले जुन यहाँ आउनुभएको छ, फ्यामिलीलाई चटक्कै छोडेर आउनुभएको छ, काठमाडौँमा पनि यस्तो सङ्घर्षको यात्रा जिइराख्नु भएको छ, भनौँ न बिरानो मान्छेको ठाउँ भन्छन् काठमाडौँ, जुन आफ्नो बाल्यकालदेखि सम्पूर्ण कुराहरू गाउँमा बिताउनु भयो होइन, फ्यामिलीलाई कसरी सम्झि मिस गरिराख्नु भएको छ?
हजुर, फ्यामिलीलाई म एकदम मिस भइहाल्छ होइन। त्यो कसरी भन्ने अब, म म्युजिकमा त्यो गीत सुनिरहेको हुन्छ होइन प्रायः बढी जस्तो, अनि त्यतिखेर चाहिँ मलाई थाहा हुँदैन। अरू बेला चाहिँ मिस गरेर हुन्छ, खाना खाने टाइम मिस गर्छ अलिक बढी,
खाना खाने टाइममा मम्मी बुवालाई बढी मिस गर्नुहुन्छ, किन यहाँ बसेर एक्लै खाँदा र त्यहाँ बसेर पुरै सम्पूर्ण फ्यामिलीसँग खाएको बेलाको क्षण?
अलिक मिस गर्छ फ्यामिलीलाई। एक्लै भन्दा पनि मामा हुनुहुन्छ, मामाको रुममा छु।
मामा हुनुहुन्छ, मामासँग बस्नुहुन्छ।
हजुर हजुर,
कस्तो छ फ्यामिलीको सपोर्ट साङ्गीतिक क्षेत्रमा?
एकदम सपोर्ट गर्नुहुन्छ घरबाट। आर्थिक अवस्था पैसाको सपोर्ट नभए पनि होइन, मलाई लाग्छ मनको सपोर्टले पनि धेरै हुन्छ नि त होइन। सो एकदम मनको सपोर्ट चाहिँ एकदम धेरै गर्नुहुन्छ।
भनेपछि फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ।
हजुर
हामीले सुनेका थियौँ अघि पनि इन्टरभ्यूले साथीहरूले पनि लिनुभएको थियो, प्रमोद खरेलको गीत हजुरले राम्रो गाउनुहुन्छ है, अलिकति प्रमोद खरेलका गीतहरू पनि सुनाउनु।
हजुर हजुर, हुन्छ।
हस्,
याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you.
राम्रो छ। को चाहिन्छ जस्तो लाग्छ याद गर्नको लागि विशेष गरेर?
मलाई को भन्नु, मलाई म्युजिकलाई याद गरेर आउँछ।
तपाईँले साथीको कुरा जोड्नु भएको छ है, अलिकति टिनेज अवस्थामा हुनुहुन्छ है, के छ साथीहरूसँग कति घुलमिल हुनुहुन्छ अहिले यो अवस्थामा?
साथीहरू त भइहाल्छ, सबैजनासँग
याद गर्ने मान्छेहरू छन् कोही विशेष मान्छेहरू?
धेरै हुनुहुन्छ नि,
कसलाई सम्झिनुहुन्छ?
सबलाई सम्झिन्छु, घरमा फ्यामिलीलाई, होइन मावलातिर गाउँघर सबै।
विशेष गरी हर मान्छेले दुःख पर्दा या सुख पर्दा भनौँ न, कति बेला यो समयको यात्रा सँगसँगै आफूलाई एउटा यात्रा गर्ने साथी पनि सँगसँगै लान खोज्छ है।
तपाईँले भनेको कुरा मैले बुझिसकेँ, ल परेछ भन्न खोज्नु भएको होइन, ल परेछ छैन मेरो
छैन।
फ्यामिलीलाई सम्झेर आउँछ त्यस्तो कुरामा, स्पेसली मम्मीलाई।
यस। अब अलिकति म फेरि अर्को कुरा पनि जोड्न चाहेँ।
हुन्छ।
पढाइ कस्तो चलिरहेको छ यहाँको अहिले, जुन भनौँ न योभन्दा अगाडि च्याउ खेती गर्नुभयो भन्नुभएको छ, अहिले साङ्गीतिक क्षेत्रमा यसरी भनौँ न केही गर्छु भनेर अलि जोस जाँगर देखाएर आँट देखाएर लागिराख्नु भएको छ।
अहिले
सम्पूर्ण कुराहरूलाई यो टिनेज अवस्था पनि अलिकति म्यानेज गर्न गाह्रो हुन्छ, सम्पूर्ण कुराहरूको आवश्यक पर्छ।
तपाईँले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
म यहाँ अहिले च्याउ खेती गरिसकेँ मैले होइन, मतलब अब यो काम सकेर आज अर्को काम पनि बोलाइरहनु छ, बट म अब स्टडीतिर लाग्छु होला भनेर सोचिरहेको छु क्या। अनि अब त्यही हो नि त होइन, काठमाडौँ बस्नलाई पैसा चाहिन्छ। अनि अब के हेरौँ के हुन्छ, सायद पढ्छु नै होला योपालि, यो 11 12 सकेपछि चाहिँ अनि अरू केही जब गर्दै बस्छु होला जस्तो लागेको छ। योपालि चाहिँ पढ्छु।
तपाईँको उत्तरोत्तर प्रगति हुँदै जाओस्। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अन्तिममा दर्शकवृन्दलाई कुन गीत गाउन चाहनुहुन्छ?
तपाईँकै चोइस, तपाईँले भन्नु।
मेरो चोइसमा मैले एउटा गीत रोजेको छु, प्रमोद खरालको नै, जुन एउटा उसले जति माया भन्ने गीत छ नि, सुन्नुभएको होला।
हजुर हजुर हजुर।
दर्शकवृन्दको लागि अलिकति पुरानो गीत हो,
ना रे रे रा रा, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you,
राम्रो छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
thank you so much अन्तिमसम्म हेरेर बसिदिनु भयो होइन। भन्ने कुरा यही त हो नि, अब के भने सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, त्यही हो।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you तपाईँहरूलाई पनि।
हस्, धन्यवाद।